धेरै धेरै धन्यवाद। धेरै कुराहरू उद्धृत गर्दै एउटा बुलन्द आवाजसहित आफ्नो मन्तव्यलाई यस मञ्चबाट समापन गरेर बिदा भइसक्नु भएको छ यास्मिन बेगमज्यू। र अब तपाईहरुलाई पनि धेरै बोरिङ लागिसकेको छ होला। अब हामीसँग एउटा मात्र स्पिच बाँकी छ, त्यस पछाडि हाम्रो पुरै साङ्गीतिक कार्यक्रम सुरु हुनेछ। अतः मैले भूमिका नबाँधिकन नेपाली सम्पूर्ण साउदी अरबमा भएका नेपालीहरूको अभिभावकत्व संस्था भन्न चाहन्छु म, नेपाली दूतावास साउदी अरब रियाद द्वितीय सचिव आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री टिकाराम पाण्डेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त जोरदार तालीसहित, गडगडाहट तालीसहित म यस मञ्चमा, यस माइकमा आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सिटिजी ग्रुप जुन नयाँ शुभारम्भ उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू एवं सभापतिज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सम्पन्न गर्नको लागि उपस्थित हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म नेपाली राजदूतावास रियादको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। यस कार्यक्रमलाई थप सभ्य र भव्य ढङ्गले सम्पन्न होस् भनेर हाम्रो कार्यवाहक राजदूतज्यूले पठाउनु भएको बधाई तथा शुभकामना सन्देश पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र यस सिटिजी ग्रुप जुन आज यहाँ स्थापना भएको छ, यसले पक्कै नै यस साउदी अरबमा हामीले विभिन्न कार्यक्रममा छरिएर एउटा एउटा विभिन्न नामबाट सिङ्गल सिङ्गल प्रस्तुति हुने गरेको कार्यक्रम पक्कै नै यसले अब एउटा साङ्गीतिक धमाका स्वरूप, एउटा माला विभिन्न पोतीहरूलाई उनेर एउटा मालाको रूप प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यसको पूर्ण पूर्ण सफलताको कामना गर्दछु। र भर्खरै यो साङ्गीतिक जुन एउटा धमाका छ, यसका विभिन्न छरिएर रहेका महानुभावहरूबाट एउटा जुन नयाँ नेतृत्व चयन भएको छ, यसलाई आगामी दिनमा एकदम सभ्य र भव्य ढङ्गले नेपाली कला र संस्कृतिलाई यो एकदम धेरै टाढा सात समुद्र पारीको देशमा नेपाली कला संस्कृतिलाई को प्रचार प्रसार गर्नमा यसले उल्लेखनीय भूमिका खेल्नेछ भन्ने मैले आश लिएको छु। र खास गरेर म यहाँ दूतावासको प्रतिनिधि भएर आइसके पछाडि र म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी यहाँ साउदी अरबमा करिब 4 लाख मान्छेहरू रहेका छौँ। 4 लाख मान्छेमा अधिकांश धेरै जसो मान्छेले दुःख सुख गरेर आफ्नो गुजारा गरिरहेका छौँ, आफ्ना परिवारहरू पालिरहेका छौँ। तर केही सीमित मान्छेहरू विभिन्न सानातिना समस्याले गर्दाखेरि, पहिला सानातिना हेलचेक्राइले गर्दाखेरि ठुलो समस्यामा पर्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँ हामीहरूले हातेमालो गर्दै गर्दै यो समस्यामा पर्नुभएका नेपाली दाजुभाइहरूलाई समस्या समाधान गर्नलाई हामी सबैले हातेमालो गरौँ भन्न चाहन्छु। यहाँ साउदी अरबमा विभिन्न अहिलेको जमाना भनेको सामाजिक मिडियाको, सोसल मिडियाको जमाना हो। यो सोसल मिडियालाई तपाईँ हाम्रा नेपालीहरूको सहयोग र समस्या समाधान गर्नमा प्रयोग गरौँ भन्न चाहन्छु। यहाँ कतिपय ग्रुपहरू हुनुहुन्छ जसले पछिल्लो चरणमा मैले पनि फलो गरिरहेको छु। उहाँहरूले दूतावासले विभिन्न समयमा विभिन्न सचेतनामूलक सूचनाहरू जारी गरिरहेको हुन्छ, उहाँहरूले त्यसलाई सेयर गरिदिनु भएको छ। त्यति सामान्य कारणले सानो सेयरले गर्दा पनि ठुला ठुला तपाईँका सचेतनामूलक कामहरू भएका छन् भन्ने हामीलाई लाग्छ। र अस्ति भर्खरै नेपाली दूतावासले नेपालका 753वटा स्थानीय निकाय 77वटा जिल्लामै तपाईँको साउदी अरब आउनुभन्दा पहिला के गर्ने, साउदी अरब आइसके पछाडि के गर्ने, आउँदै गर्दा के गर्ने लगायतका विषयहरू समेटेर देशैभरि सम्पूर्ण स्थानीय निकायहरूमा पठाएको छ। र यसलाई म यहाँ मार्फत के भन्न चाहन्छु भने आफ्नो आफ्नो गाउँपालिका, नगरपालिका, जिल्लाको सबै आफूलाई थाहा भएको सङ्घ संस्था, स्थानीय निकायहरूमा ट्याग गरिदिनु होला, सेयर गरिदिनु होला। त्यसले नै हामी सबैलाई त्यहाँ सबै साउदी अरबको रहन सहन, हावा पानी, वेशभूषा, संस्कृति, धर्म सबै कुराहरूको बारेमा हामीले उल्लेख गरेका छौँ।
अप्ठ्यारो नमान्नु होला है, 2-3 मिनट लिएँ मैले। खास गरेर यो साउदी अरबमा म एक वर्षदेखि नेपाली राजदूतावास रियादमा कार्यरत छु र मेरो कामको अनुभवको आधारमा यहाँ अधिकांश धेरै ट्राफिक एक्सिडेन्टहरू सामान्य हेलचेक्र्याइँले गर्दा धेरै धेरै ठुला ट्राफिक दुर्घटना हुने र नेपाली दाजुभाइहरूको मृत्यु समेत हुने गरेको छ। त्यसले गर्दा हामीलाई साह्रै चिन्तित र दुखित तुल्याएको छ, जसले गर्दा कहिलेकाहीँ बाटो नकाट्ने भनेको ठाउँबाट बाटो काट्दिने, जसले गर्दा मृतकले 100% गल्ती भएको हुनाले जिरो इन्सुरेन्स पाउने गरेको छ। त्यसले गर्दा यो ट्राफिक एक्सिडेन्टलाई कम गर्नको लागि पनि हामीले आफ्नो ठाउँबाट हामी सबैले प्रचार प्रसार गरौँ। हामीले बेला बेलामा तपाईँको सचेतनामूलक सूचनाहरू जारी गरिरहेका छौँ। यसलाई सम्बन्धित सबै धेरैभन्दा धेरैमा पुग्ने वातावरण तयार गरौँ भन्ने भन्न चाहन्छु। त्यस पछाडि खास गरेर हामी यहाँ असाध्यै दुःख चिलो गरेर कमाएको सम्पत्तिहरू अलिक कति कतै स्रोत नदेखिने किसिमले इलिगल तरिकाले, गैर कानुनी तरिकाले नेपाल गइरहेको भन्ने कुरा नेपाल सरकारले पनि बेला मौकामा त्यो अनुभव गरेको छ र त्यसको लागि साउदी अरबमा लिगल्ली पैसा पठाउनको लागि विभिन्न च्यानलहरू छन्, ती च्यानलहरूको प्रयोग गर्नुहोला भनेर भन्न चाहन्छु। खास गरेर साउदी अरबमा आइसके पछाडि यो यहाँको हावापानी अलिक फरक छ। यो हावापानीमा आफूलाई अनुकूलन गर्ने कामहरू गर्नको लागि सबैजनाहरूलाई म अनुरोध गर्छु। अहिले त फेरि एक्सट्रिम हट भइरहेको छ, अलि आफू स्वास्थ्यसँग सजग रहनु होला। पहिला स्वास्थ्य नै राम्रो भयो भनेदेखि हामी केही गर्न सक्छौँ, स्वास्थ्य नै बिग्रियो भने हामी केही गर्न सक्दैनौँ है। त्यसको लागि सजग रहनु होला भनेर म भन्न चाहन्छु। खास गरेर साउदी अरब एकदम फरक फरक धर्म संस्कृति भएको मुलुक हो। यहाँका आफ्नै विशेषताहरू छन्। यहाँको धर्म संस्कृतिलाई सम्मान गर्दै हामीले हाम्रो धर्म संस्कृतिमा हामी गोलबन्द हुने र हामीले मान्ने हाम्रो धर्म संस्कृतिलाई अगाडि बढ्ने काम गर्नुपर्छ है। यसको विपरीत हुने गरेर केही नगर्नु होला भन्ने भन्न चाहन्छु। खास गरेर हामी नेपाल एकदम लोकतान्त्रिक मुलुकबाट हामी आएका हुन्छौँ। यहाँको सोसाइटी, यहाँको समाज अलिक बन्द प्रकृतिको छ। यहाँ प्रोटेस्ट गर्ने कुराहरू, प्रदर्शन गर्ने कुराहरू यहाँको कानुनले निषेध गरेको छ र कति नेपाली दाजुभाइहरूले सामान्य सानातिना मनमुटाव हुँदैमा साथीभाइसँग झगडा गर्ने, कहिलेकाहीँ फाइट गर्ने र त्यसले गर्दाखेरि कहिलेकाहीँ प्रदर्शनमै निस्किने गर्ने र यस्ता सचेतनामूलक कार्यक्रमहरू जुन हामीले फेसबुकमा बनाएका हुन्छौँ त्यसलाई गीत सङ्गीत टिकटकको माध्यमबाट धेरैभन्दा धेरै तपाईँको जनसमुदायमा पुगोस् भन्ने म चाहन्छु। आजको यति एउटा एकदम मेन पोइन्ट है। यति भन्दै म यो कार्यक्रमको एकदम पूर्ण सफलताको कामना गर्छु र भोलि जसरी अहिलेसम्म कलाकारहरू एउटा तपाईँको मियो बिना नै दाइँ हालिरहनु भएको थियो भने अहिले एउटा मियो बनेको छ, एउटा गोलबन्द हुने अवसर मिलेको छ। त्यसले गर्दा भोलि निश्चय नै यो तपाईँको कला संस्कृतिको क्षेत्रमा साउदी अरबमा यस संस्थाले र यस संस्थाको नेतृत्वमा नेपाली कला संस्कृतिले नयाँ उचाइ हासिल गर्नेछ भन्ने मैले विश्वास लिँदै तपाईँहरूको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा भएँ। हस्, नमस्कार।